हेलो साथीहरू, welcome to my YouTube channel। आज चाहिँ म हजुरहरूलाई यो मेरो क्रोसेट ब्यागमा झुन्ड्याउने यो फ्लावर किरिङ के भन्छ यसलाई, यो चाहिँ कसरी बनाउने हो त भनेर एउटा छोटो मिठो भिडियो लिएर आएको छु। हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला, लाइक अनि कमेन्ट पनि गरिदिनुहोला। अनि हेर्नुहोस् त, यो ब्यागमा चाहिँ यो फ्लावर बिना चाहिँ एकदमै शून्य शून्य देखिन्छ। त्यस कारणले गर्दा यो फ्लावर चाहिँ एकदमै अति जरुरत छ यो ब्यागको लागि। चाहिने सामग्रीहरू 3 mm को हुक, कैँची अनि यो किरिङ, यो फ्लावर झुन्डाउनको लागि त्यो रिङ अनि यो फाइबर रुवा। हामीले चाहिँ त्यो रिङ नलाउँदा पनि हुन्छ, धागोकै बनाउँदा पनि हुन्छ। अनि मैले चाहिँ लिएको छु तिनवटा कलरको धागो, पछाडिको लागि ग्रिन कलर अनि यो अगाडिको लागि येल्लो कलर अनि वरिपरिको लागि चाहिँ मैले व्हाइट कलर लिएको छु। यो तिनवटा कलर भएपछि एउटा राम्रो फ्लावर बनिन्छ। अब सुरु गरौँ है त, हामीले कसरी बनाउने हो भनेर चाहिँ मैले चाहिँ धागो लिएको छु, नेपाली धागो हो, 4 प्लाई हो। यो धागो चाहिँ एउटा मात्रै बनाउँदा अलिक सानो हुने भएकोले मैले चाहिँ धागो डबल गरेकी छु। डबल गरेपछि चाहिँ मोटो बनिन्छ, राम्रो बनिन्छ अनि अलिकति ठुलो पनि बनिन्छ। ल हेर्नुहोस् है त, अब के गर्ने भन्दाखेरि यो दुईटा धागोलाई चाहिँ एक ठाउँमा सँगै बनाएर एउटा बनाउने हो। यो दुईटा भए पनि धागो जोडेपछि एउटा, यसलाई एउटामा गर्ने हो। अनि अब सब बनाइराख्नुहुने, क्रोसेट गरिराख्नुहुने साथीहरूलाई त थाहा छँदैछ कसरी बनाउने हो भनेर। थाहा नहुने साथीहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु होला। यसलाई चाहिँ म्याजिक रिङ भन्छ, यो यस्तो गर्ने धागो अनि गोलो बनिन्छ। अनि यसभित्र चाहिँ हामीले 6वटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ। यसरी सट्टै तान्नुभयो भने चाहिँ यो चाहिँ फेरि अर्कै खालको चेन बनिन्छ। त्यस कारणले यो नभएर हामीले चाहिँ गोलो सिङ्गल के अरे गोलो रिङ बनाउने हो। अनि यसमा चाहिँ अब हामीले चाहिँ यसरी चाहिँ सिङ्गल क्रोसे चाहिँ 6वटा बनाउनु पर्छ। फर्स्टमा चाहिँ यो जोइन गर्नको लागि मात्रै, यसलाई चाहिँ गनिँदैन। अब योभन्दा पछाडि चाहिँ 6वटा सिङ्गल क्रोसे बनाउनु पर्ने हुन्छ, 6वटा सिङ्गल क्रोसे। हेर्नुहोस् है, गर्नुहोस् आफै पनि। अब यो 1 भइगयो, 2, 3, 4, 5, 6। ल हेर्नुहोस् त, अब गर्नुहोस् है, 1 2 3 4 5 6, 6वटा सिङ्गल क्रोसे भयो। अब यसलाई चाहिँ हामीले जोडेर गोलो बनाउनु पर्ने हुन्छ। यसरी अब जोडिसकेपछि चाहिँ यसलाई जोडौँ। अनि हामीले चाहिँ यसैको माथि माथि जुन 6वटा छ नि त्यसलाई 12वटा बनाउनु पर्ने हुन्छ। अनि गोलो बढ्दै बढ्दै गएर एउटा गोलो, के भन्छ त्यसलाई, टिकी प्लेट जस्तो बनिन्छ। अब हेर्नुहोस् है, हामीले यसलाई जोड्यौँ फर्स्टमा। अब गन्दै जाने हो क्या, कहाँ कतिवटा बन्छ भनेर। अब 1 2 3 4 5 6वटा छ नि त, यसको माथि माथि दुई दुईवटा बनायो भने त 12वटा हुन्छ। अब हामी यसको माथि माथि दुई दुईवटा बनाउँदै जाउँ। यसरी सबै फाइनली दुई दुईवटा भएपछि हामीले लास्टमा यसलाई जोडिदिने। यसलाई चाहिँ जोडेर चाहिँ हामीले स्लिप not गरेर 1 रिङ गर्नुपर्ने हुन्छ। यसरी जोड्ने अनि 1 भयो नि त, 1 चेन, 1 चेन भइसकेपछि अब यसमा चाहिँ हामीले यो लगाइदिने सम्झिनको लागि यहाँ चाहिँ जोड्ने हो भनेर चाहिँ अब बुनिराख्ने मान्छेलाई त थाहा हुन्छ, यो नलाउँदा पनि हुन्छ है। अब नबुन्ने मान्छेलाई चाहिँ कहाँ हो भन्ने हुन्छ नि त, घुमेको घुमे हुन्छ फन पनि। तर यो चाहिँ फनफनी घुम्दा पनि फरक पर्दैन, आफ्नै अन्दाजले कतिवटा भयो, कति लाइनमा छु म भनेर गन्दै गन्दै गर्दा पनि हुन्छ, यो नलाउँदा पनि हुन्छ। म चाहिँ लाउने गरेको छुइनँ, हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर मात्रै। मसँग त्यो अर्को प्लास्टिकको पनि थिएन र यही पिन गरिदिएको छु मैले, हजुरहरूले बुझ्नुहुन्छ होला। जुन ठाउँमा जोडेको त्यो ठाउँमा चाहिँ हामीले पिन लगाएको छौँ हामीले। अब यो चाहिँ तेस्रो राउन्ड हो। तेस्रो राउन्ड, थर्ड राउन्डमा चाहिँ हामीले के गर्ने भने यसरी दुईवटा सिङ्गल क्रोसे, अनि त्यस पछाडि तेस्रोमा गएर चाहिँ फेरि दुईटा सिङ्गल क्रोसे चाहिँ एउटै दुलोमा गर्ने हो। फेरि हेर्नुहोस् है, 1 2, 2 सिङ्गल क्रोसे भयो नि। अब तेस्रोमा गएर फेरि त्यहाँ चाहिँ दुईटा सिङ्गल क्रोसे चाहिँ एकै ठाउँमा 1, त्यो सेम दुलोमा दुईटा सिङ्गल क्रोसे भएपछि एउटा बढ्छ नि त, त्यो बढाउनुको लागि हो। फेरि 1 2 दुईटा सिङ्गल क्रोसे भयो नि त। त्यस पछाडि फेरि तेस्रोमा गएपछि चाहिँ त्यहाँ चाहिँ हामीले दुईटा सिङ्गल क्रोसे चाहिँ एउटैमै गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, 1 2 सेम दुलोमा हो त्यो। अब फेरि दुईटा सिङ्गल क्रोसे, 1 2 दुईटा सिङ्गल क्रोसे भयो। अब फेरि तेस्रोमा चाहिँ दुईटा सिङ्गल क्रोसे सेम दुलोमा। यहाँ अलिक त्यो साँघुरो हुन्छ नि त छेउमा, त्यो भएर अलिक टाइट भएर भयो, अप्ठ्यारो भयो। अनि यसरी अब सेम दुलोमा दुईटा सिङ्गल क्रोसे भयो। अब लास्टमा चाहिँ हामीले यो जोइन गर्नुपर्ने हुन्छ, त्यसको लागि पिन निकालौँ। पिन निकालेर त्यसमा जोइन गरिदिने। यसरी जोइन गरिसकेपछि अब फेरि हाम्रो चौथो लाइन आयो, चौथो रोमा फोर्थ रोमा पनि सेम प्रोसेस हो। हामीले यहाँनिर यो जोड्ने अनि एउटा चेन हुन्छ, जोड्नु हेर्नु कति साह्रो परेको त्यो, त्यहाँ अलिक साँघुरो हुन्छ नि त, त्यही भएर अब एउटा चेन हुन्छ अनि सेम प्रोसेस। अब यहाँ तिनवटा सिङ्गल क्रोसे अनि त्यस पछाडि तेस्रोमा गएर दुईवटा, फेरि तिनवटा सिङ्गल क्रोसे अनि तेस्रो के अरे चौथोमा गएर दुईवटा सिङ्गल क्रोसे सेम दुलोमा। अब यहाँ पनि हजुरहरूलाई सम्झिनलाई पिन लगाउँदा हुन्छ, म चाहिँ लगाउने गरेको छुइनँ, म चाहिँ राउन्ड राउन्ड घुमाइदिन्छु, यत्तिकै घुमाइदिन्छु, यसो अन्दाजले हुन्छ नि त, आफूले कतिमा गर्दा ठिक हुन्छ जस्तो हुन्छ त्यही अनुसारले। अब हेर्नुहोस् है त, सिङ्गल क्रोसे चाहिँ तिनवटा गर्ने, 1 2 3 गरे पछाडि अनि फोर्थमा गएर चाहिँ दुईवटा डबल क्रोसे, दुईवटा सिङ्गल क्रोसे सेम दुलोमा गर्नुपर्छ। यसरी नै 6 12 18 24 त्यस्तै गर्दै जाने हो। यसरी चौथो रो पनि कम्प्लिट हुन लाग्यो। अब हेर्नुहोस्, यसमा हामी आइपुग्यौँ, यो निकालिदिने यो पिनमा अनि यसमा जोडिदिने। यसरी नै हामीले अब राउन्ड राउन्ड गर्दै जानुपर्ने हुन्छ। यो यहाँ जोडिसकेपछि सेम प्रोसेस हो अघि जस्तै, त्यही मैले भने 6 12 18 24 त्यस्तै नै एउटा एउटा लाइनमा यसरी बढ्दै जान्छ क्या। अब यसमा चाहिँ हामीले हेर्नु पनि पर्यो, नाप्नु पनि पर्यो कतिको चाहिन्छ आफूलाई, यो सानो बनाउने कि ठुलो बनाउने त्यही अनुसारले गर्दा हुन्छ। अब चाहिँ हामीले कतिवटा अघि तिनवटा गरेको थियौँ, अब चारवटा सिङ्गल क्रोसे, एक, यो चाहिँ लास्ट लाइन हो मेरो चाहिँ, त्यही भएर मैले पिन राखिनँ, 2 3 4, 4 सिङ्गल क्रोसे भएपछि अब त्यसमा चाहिँ दुईटा गर्ने, पाँचौँमा गएर चाहिँ सिङ्गल क्रोसे सेम दुलोमा दुईटा, 1 2, सेम दुलोमा दुईटा भयो। अब यसरी नै एक राउन्ड बनाउने। यसरी अब फाइनली हामीले जोड्ने ठाउँमा आइपुग्यौँ। अब यसलाई चाहिँ हामीले नापेर हेरौँ कत्रो भयो हैन, अनि अब जोडौँ अनि हेरौँ कत्रो भयो भनेर। ठ्याक्कै हुन्छ, यतिको भयो हुन्छ। लगभग फोर्थ फिफ्थ रो बनाउँदा, फिफ्थ रो बनायो भने पाँचवटा रो गोलो राउन्ड बनायो भने एउटा फ्लावरको भित्री बन्छ। त्यसै गरी अब हेर्नुहोस् है, अब अर्को पनि बनाउनु पर्ने हुन्छ, यसको पछाडि जोड्नको लागि बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब ग्रिन धागो चाहियो मलाई। ग्रिन धागो चाहिँ अलरेडी डबल गरेर डोलो बनाएको भएर यस्तो छ। यो पनि सेम प्रोसेस म्याजिक रिङ बनाउने, 6वटा बनाउने, 18, 6 12 18 24, अनि त्यहाँदेखि पछाडि कति हुन्छ त्यस्तै गर्दै लाने हो यसलाई पनि। ल हेर्नुहोस् त, फाइनली मैले चाहिँ दुईटा रेडी गरिसकेँ। अब यो दुईटालाई जोडेर यसरी जोड्ने हो अगाडि र पछाडि, अनि फ्लावर बनाउने हो। आफूलाई कतापट्टिको कलर अगाडि बनाउनु पर्ने छ त्यसलाई अगाडिपट्टि यसरी बनाउने, अनि त्यहाँदेखि यो अगाडि र पछाडिको ठ्याक्क ठ्याक्क हो यस्तो यस्तोमा लगाउनु पर्छ, एउटा एउटा यसरी जोड्नु पर्ने हुन्छ। दुईटालाई यसरी सुल्टो सुल्टोपट्टि बनाउनु पर्ने हुन्छ, अनि दुईपट्टि सुल्टो बनेर राम्रो बनिन्छ। ल हेर्नुहोस् त, अब यसमा चाहिँ हामीले व्हाइट कलरको धागोको बाहिरी बनाउनु पर्ने भएको भएर व्हाइट धागो चाहिँ लिने हो। अब चाहिँ हेर्नुहोस् त, यस्तो गर्नुपर्ने हुन्छ। यो दुईटालाई यसरी लिएपछि व्हाइट धागो यसलाई हामीले डबल छ यो पनि, यसलाई यसरी तान्ने, यसरी दुईटालाई एक ठाउँमा राखेर यसरी यो दुईटालाई सिलाउँदै जानु, बुन्दै जाने हो नि त, यसै फ्लावरले जोडिन्छ। अनि यो जुन यसको एक छेउ छ यसलाई चाहिँ भित्री बनाउनु पर्छ, यसरी भित्रपट्टि लुकाउनु पर्छ। अनि अब हामीले यहाँ चेन बनाउने तिनवटा, 1 2 3 चेन, अनि त्यस पछाडि डबल क्रोसे चाहिँ दुई राउन्ड यसरी घुमाउने, अनि अर्को नेक्स्ट दुलोमा, त्यही सेम दुलोमा नभएर नेक्स्ट दुलोमा यसलाई चाहिँ छिराउनु पर्छ हामीले। ल हेर्नुहोस् है त, अब अनि डबल क्रोसे यो छ नि त, यसलाई सबैलाई 1 2 अनि लास्ट 3। अब चाहिँ फेरि सेम प्रोसेस 1 2 अझै एक राउन्ड घुमाउनु पर्छ, 3 3 घुमाउनु पर्छ, अनि यसलाई पनि बुनिदिने 1। अब हेर्नुहोस् है 2, अलि कस्तो धागो अड्किन्छ क्या, त्यतिखेर चाहिँ अप्ठ्यारो हुन्छ। 2 अनि 3, ला भएन यो अड्क्यो लु। अनि फेरि यसलाई सेम डबल गरेर अर्को नेक्स्ट दुलोमा है यो फेरि 1 2 3, अनि यहाँ तिनवटा चेन बनाउनुपर्छ फेरि 1 2 3, अनि यसलाई सेम यही दुलोमा फेरि लगेर जोडिदिने।
यसरी जोड्ने, यसलाई स्लिप not गर्ने यहाँ चाहिँ। अनि त्यस पछाडि फेरि तिनवटा चेन गर्ने, 1 2 3। अनि यस अब चाहिँ फेरि के गर्ने, सेम प्रोसेस गर्नु, घुमाउनु भने जस्तो छ अगाडि त्यस्तै गर्ने, दुईपट्टिचोटि 2 टाइम्स घुमाएपछि अब अर्को नेक्स्ट दुलोमा जाने अनि यसलाई बनाउने हो, बुन्ने 1 2 अनि यो लास्ट एउटा 3। अनि त्यस पछाडि फेरि सेम दुलोमा गर्नुपर्छ, यो चाहिँ तिनवटा है सेम दुलोमा। अब हेर्नु है, 1 2 3 4। अब नेक्स्ट दुलोमा फेरि सेम गर्नुपर्ने हुन्छ, 2 गर्नुपर्छ त्यहाँ चाहिँ। अनि अर्को दुलोमा हो यो, फेरि हेर्नुहोस् है, 1 2 3। अब चाहिँ चेन गर्नुपर्छ, 1 2 3। अनि सेम दुलोमा लगेर फेरि एट्याच गर्ने, जोइन गर्ने। यसलाई यस्तो गरेपछि गोलो गोलो बनिन्छ। यो हेर्नु कति अप्ठ्यारो हुन्छ यो। अब फेरि 1 2 3 चेन अनि डबल क्रोसे 2 राउन्ड घुमाउने खालको यसरी बन्दै जान्छ। यो धागोहरू सबै भरेर भित्र लुकाउनुपर्छ, 1 2। अनि नेक्स्ट दुलोमा हो यो, फेरि यसरी लगेपछि निकाल्ने अनि सर्ट 1 2 3। अब यहाँ फेरि 3 राउन्ड गर्ने अनि सेम दुलोमा 1 2 3 4। अब चेन ए होइन, दुईटा लगाएपछि चेन गर्नुपर्ने हुन्छ। यसरी नै राउन्ड राउन्ड लास्टसम्म गर्दै जानुपर्ने हुन्छ। सजिलो छ, सेम प्रोसेस रिपिट गर्दै जाने हो। ल हेर्नुहोस् त, अब चाहिँ मैले यतिसम्म आइसके पछाडि चाहिँ अब यो भित्र मैले रुवा त्यो फाइबर भर्नुपर्ने हुन्छ। यो भित्र फाइबर भर्ने हो। अब यहाँबाट सबै लगाइदिने। फाइबर लगायो भने चाहिँ राम्रो देखिन्छ फ्लावर, यो केरिङ राम्रो बन्छ। यो नलाउँदा पनि हुन्छ, नलाउँदाखेरि चाहिँ अब यस्तो पुक्क उठेको देखिँदैन नि त, त्यही भएर यो लगाउँदा चाहिँ राम्रो देखिन्छ। फाइबर लगाउँ, मजाले भरिदिने हो। कति भर्दा हुन्छ आफै अन्दाजी लगाउने हो, ठिक्क लगाउने, धेरै पनि साह्रै ठुलो पक्क टाइट हुन्छ नि त, अनि ठिक्कको लगाउने हो। अब यसको वरिपरि सेम प्रोसेस त्यसरी नै बुनेर जोइन गरिदिनुपर्छ।
यसरी अब फाइनली जोड्ने ठाउँमा आइपुग्यो, यसलाई जोडिदिउँ। अब यो लास्ट फ्लावरको पत्ता हो, यसमा अब तिनवटा चेन गरेपछि टक्क जोडिन्छ। यो उसमा लास्टमै यसमा दुईटाको जुन थियो नि बाँकी हो, त्यसमा यसरी जोडिदिने। अनि त्यस पछाडि अब अर्को नेक्स्ट यो सुरुको लास्टमा यहाँ यसरी छिराएर स्लिप not गर्नुपर्छ। यसलाई यसरी स्लिप not गरेपछि अब यहाँनिर चारवटा चेन, 1 1 2 3 4, चेन 4 गरेपछि अब यसमा पनि, यसमा चाहिँ यो चेन रिङ झुन्डाउनुको लागि बनाएको हो। यो चाहिँ मैले यतिकै नबनाइकन जोइन गरेर पछाडिबाट लगाइदिँदा पनि हुन्छ, केही फरक पर्दैन। यसो गर्दाखेरि चाहिँ त्यो धागोमा छिराउन सजिलो हुने भएकोले चाहिँ मैले यसरी गर्छु। अब यसलाई यहाँ जोडिदिने, स्लिप not गरिदिनुपर्छ यसलाई। अब यसलाई काटिदिने कैँचीले, अनि यो रहेको धागोलाई चाहिँ लुकाउनु पर्ने हुन्छ। साथीहरू, मेरो फ्लावर चाहिँ फाइनली रेडी भइसकेको छ। हेर्नुहोस् त है, यसमा मैले चेन पनि लगाइसकेको छु। यो चेन लगाउनलाई चाहिँ हजुरहरूले पिलास्टर खोलेर पिलास्टरले नै चेप्न सक्नुहुनेछ। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै म बिदा हुन चाहन्छु। Bye bye.